Hello everyone, welcome back to my another video. हामी सबैलाई थाहा छ सोच्नु भनेको एकदमै नेचुरल प्रोसेस हो, तर जब हामी धेरै सोच्न थाल्छौँ त्यसपछि हामीलाई एन्जाइटी, डिप्रेसन जस्तो विभिन्न प्रब्लमहरू हुने गर्छ। केही वर्ष अगाडि I was struggling with overthinking and depression, but I eventually overcome it. अनि आजको यो भिडियोमा म कुरा गर्न जाँदैछु how to stop overthinking. So without wasting any more time, let's get started. Over थिङ्किङलाई रोक्नको लागि चाहिँ पहिलो कुरा भनेको हामीले फिजिकल एक्टिभिटिजहरूमा इन्भल्भ हुन सक्छौँ, जस्तै हामी एक्सर्साइजहरू गर्ने अथवा नेचरमा वाकको लागि जाने अथवा स्पोर्ट्सहरूमा इन्भल्भ हुने अथवा कुनै ठाउँहरूमा घुम्न जाने, जस्तै स्विमिङहरू जाने, हाइकिङ, ट्रेकिङ त्यस्तो ठाउँहरूमा जाने, जसले गर्दा चाहिँ हामीले केही समय सोच्न छाडेर केही समय चाहिँ हामी कुनै एक्टिभिटिजमा इन्भल्भ हुन सक्छौँ। यस्तो फिजिकल एक्टिभिटिजहरू गर्दा चाहिँ हामीलाई ओभर थिङ्किङ चाहिँ स्टप गर्नलाई एकदमै मद्दत गर्छ। त्यसै कारणले गर्दा चाहिँ पहिलो उपाय भनेको फिजिकल एक्टिभिटिजहरूमा इन्भल्भ हुने, जति सकिन्छ आउटडोर एक्टिभिटिजहरूमा इन्भल्भ चाहिँ हुनु पर्यो, जसले गर्दा हामी केही समय सोच्न छाडेर केही कामहरूमा इन्भल्भ हुन सक्छौँ। अनि अर्को भनेको जर्नलिङ गर्नु पर्यो, लेख्नु पर्यो। आफ्नो थट्सहरूलाई दिमागभित्र राख्नुभन्दा पनि त्यसलाई चाहिँ कपीमा लेख्ने, के के सोचहरू आइरहेको छ त्यसलाई चाहिँ कपीमा लेख्ने, जसले गर्दा चाहिँ हामीलाई धेरै सोच्नबाट चाहिँ रोक्छ। हामीले कुनै सोचहरू दिमागमै राखिदियो भनेपछि त्यो सोचहरू चाहिँ चलि नै रहन्छ, रिवाइन्ड भइरहेको छ। सो त्यसै कारणले गर्दा चाहिँ हामीले त्यो सोचहरूलाई चाहिँ कपीमा लेख्यो भनेपछि त्यो सोचहरू फेरि आउँदैन, अथवा आए पनि त्यो सोचहरू पहिला जतिको इफेक्टिभ चाहिँ हुँदैन। त्यसै कारणले गर्दा जर्नलिङले चाहिँ एकदमै हेल्प गर्छ। अनि जर्नलिङले चाहिँ आफूलाई बुझ्नलाई पनि मद्दत गर्छ। आफ्नो प्रब्लमहरू के छ त्यसलाई पनि लेख्ने, राम्रो कुराहरू लेख्ने, नराम्रो कुराहरू लेख्ने, जे जे दिमागमा आउँछ सबै कुराहरूलाई लेख्ने, जसले गर्दा चाहिँ त्यो कुराहरू फेरि फेरि दिमागमा आउनलाई चाहिँ रोक्छ। सो हाम्रो जे पनि कुरा दिमागमा चलिरहेको छ त्यसलाई चाहिँ हामी कपीमा लेखेर जर्नलिङ गर्न सक्छौँ। हरेक दिन आज के के राम्रो भयो, के के नराम्रो भयो त्यसको बारेमा चाहिँ सबै लेख्ने, के के सोचहरू छ, आफूलाई कस्तो फिल भइरहेको छ, त्यस्तो सबै कुराहरूको बारेमा जब हामी लेख्छौँ नि त्यसपछि हामीलाई चाहिँ एकदमै धेरै मद्दत हुन्छ, जसले गर्दा हामी ओभर थिङ्किङलाई चाहिँ ओभरकम गर्न सक्छौँ। सो जब म पनि ओभर थिङ्किङ गर्थेँ र डिप्रेसनमा थिएँ त्यति बेला चाहिँ मलाई यस्तो कुराहरूले चाहिँ एकदमै धेरै हेल्प गरेको थियो। जब म जर्नलिङहरू गर्थेँ त्यति बेलामा चाहिँ मेरो दिमागमा भएको थट्सहरूलाई म लेख्थेँ। सो त्यो लेखिसकेपछि चाहिँ मलाई एउटा रिलिफ फिल हुने गर्थ्यो। त्यसै कारणले गर्दा चाहिँ जर्नलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को भनेको किताबहरू पढ्ने, हामीलाई जस्तो राम्रो लाग्छ त्यस्तै, कसैलाई फिक्सनहरू मनपर्छ अथवा कसैलाई नन फिक्सनहरू मनपर्छ। तपाईँहरूलाई पोएमहरू मनपर्छ भने पोएमहरू पढ्ने, नोभेलहरू मनपर्छ भने नोभेलहरू पढ्ने, अथवा कुनै साइफाई बुकहरू पढ्न मन लाग्छ भने चाहिँ त्यस्तो पनि पढ्ने। सो आफूलाई जस्तो बुकहरू मनपर्छ त्यस्तै बुकहरू चाहिँ पढ्ने। जति बेला म यो प्रब्लमहरूसँग स्ट्रगल गरिरहेको थिएँ त्यति बेलामा चाहिँ मैले सेल्फ हेल्प बुकहरू पढ्न थालेँ, जसले गर्दा चाहिँ मलाई एकदमै मद्दत गरेको थियो। जब हामी फोकस्ड भएर बुक पढिरहेको हुन्छौँ त्यति बेलामा चाहिँ हामीले प्रब्लमहरू बिर्सिन्छ, जसले गर्दा चाहिँ हामीलाई ओभर थिङ्किङ रोक्नको लागि चाहिँ एकदमै हेल्प गर्छ। अनि मैले यो बुकको बारेमा अरू फाइदाहरू के के छ त्यो चाहिँ मैले लास्ट भिडियोमा कुरा गरेको थिएँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। अनि ओभर थिङ्किङलाई रोक्नको लागि अर्को गर्न सकिने भनेको रुटिन मेन्टेन गर्न सकिन्छ। एउटा रुटिन बनाउने। आफूलाई ओभर थिङ्किङलाई हटाउनको लागि मेन कुरा भनेको चाहिँ आफूलाई केही न केही कुराहरूमा इन्भल्भ गरिराख्नु पर्यो। सो आफू कुनै पनि कामहरूमा इन्भल्भ हुन्छ त्यति बेलामा चाहिँ हामीलाई सोच्ने टाइम हुँदैन। सो हामीलाई यो यो कामहरू गर्नुपर्ने छ भनेपछि हामी त्यही कामहरूतिर लाग्छौँ, जसले गर्दा चाहिँ हामीलाई ओभर थिङ्किङ रोक्नको लागि चाहिँ एकदमै मद्दत गर्छ। एउटा रुटिन बनाउने, जस्तै म बिहान उठ्छु, पढ्छु, मेडिटेसन गर्छु, प्रे गर्छु, त्यसपछि यो कामहरू गर्छु, त्यसपछि यो कामहरू दिउँसो गर्छु, अनि त्यसपछि बेलुका यो काम गर्छु। यसरी चाहिँ आफ्नो लागि आफूले चाहिँ एउटा रुटिन बनाउने, जसलाई चाहिँ हामीले हरेक दिन फलो गर्नु पर्यो। सुरु सुरुमा गाह्रो हुन्छ, जब हामी यस्तो प्रब्लमहरूसँग जुधिरहेको हुन्छौँ त्यति बेलामा चाहिँ यस्तो कामहरू गर्ने मन लाग्दैन, केही पनि नगरौँ, जस्ट बसौँ, सोचि नै राखौँ, यस्तो सोचहरू आउनु थाल्छ क्या, नेगेटिभ थट्सहरूले भरिन थाल्छ। त्यति बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सुरु सुरुमा चाहिँ आफूलाई फोर्स गर्नु पऱ्यो क्या, किनकि हामीसँग सुरुमै मोटिभेसनहरू हुँदैन, यस्तो कामहरू गर्नै मन लाग्दैन। त्यसै कारणले गर्दा चाहिँ सुरुमा केही दिन चाहिँ हामीले फोर्स गर्नुपर्ने हुन्छ। त्यसपछि जब यो एउटा हेबिट बनिसक्छ त्यसपछि हामीलाई थाहै हुँदैन कि कति बेला हामीले यो ओभर थिङ्किङलाई छाडिसकेको हुन्छ। सो आफ्नो लागि चाहिँ एउटा रुटिन बनाउने, त्यही रुटिनमा चाहिँ स्टिक भएर त्यो रुटिनलाई फलो गर्ने हरेक दिन, जसले गर्दा हाम्रो ओभर थिङ्किङ रोक्नको लागि अथवा हटाउनको लागि चाहिँ एकदमै मद्दत गर्छ। अनि त्यसपछि अर्को भनेको try to learn some new skills. हामीले नयाँ स्किलहरू सिक्ने कोसिस गर्ने, आफूलाई के को इन्ट्रेस्ट छ त्यसैको बारेमा चाहिँ एउटा नयाँ स्किलहरू सिक्ने। जस्तै कसैलाई गिटारहरू मनपर्छ अथवा अरू इन्स्ट्रुमेन्टहरू हुनसक्छ, अथवा कसैलाई कुनै इन्कम आउने स्किलहरू हुनसक्छ, कसैलाई कोडिङहरू हुनसक्छ अथवा ग्राफिक डिजाइनिङहरू। आफूलाई इन्ट्रेस्ट लाग्ने फिल्डमा चाहिँ हामीले विभिन्न किसिमको स्किलहरू सिक्ने। सो मैले अघि पनि भनेको थिएँ, यस्तो कामहरू गर्न मन लाग्दैन तैपनि आफूलाई सुरु सुरुमा चाहिँ फोर्स गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ पछि हामीलाई अझै सजिलो हुन्छ। त्यसै कारणले गर्दा चाहिँ आफूलाई मनपर्ने फिल्ड अथवा आफ्नो इन्ट्रेस्ट भएको फिल्डको लागि चाहिँ डिफ्रेन्ट स्किलहरू सिक्न सकिन्छ।
अनि हामीले आफ्नो वरपरदेखि टक्सिक मान्छेहरूलाई हटाइदिनु पर्यो। जुन मान्छेले हामीलाई नेगेटिभ एनर्जी ट्रान्समिट गर्छ त्यस्तो मान्छेहरूलाई चाहिँ हटाइदिनु पर्यो। टक्सिक पिपुलहरूलाई चाहिँ आफ्नो सर्कलमा राख्नु भएन अथवा त्यस्तो मान्छेहरूलाई नभेट्ने जसले चाहिँ हामीलाई नराम्रो फिल गराउँछ क्या। जब हामीलाई कुनै बेला नराम्रो भइरहेको बेलामा अझ धेरै नराम्रो फिल गराउने मान्छेहरू हुन्छ नि कति, त्यस्तो मान्छेहरूदेखि चाहिँ अलिक टाढै बस्ने, राम्रो मान्छेहरूलाई मात्र भेट्ने। जो मान्छेहरू चाहिँ आफ्नो मेन्टल वेलबिङको लागि चाहिँ बेनिफिसियल छ त्यस्तो मान्छेहरूलाई मात्र भेट्ने। आफ्नो मेन्टल हेल्थ भनेको चाहिँ प्रायोरिटीमा राख्नु पर्यो। त्यसै कारणले गर्दा चाहिँ यस्तो टक्सिक मान्छेहरूदेखि अलिक टाढै बस्ने, आफ्नो नजिकमा राम्रो मान्छेहरू मात्र राख्ने, राम्रो गीतहरू सुन्ने, राम्रो मुभिजहरू हेर्ने, अनि हरेक दिन प्रे गर्ने, मेडिटेसन गर्ने, जसले गर्दा चाहिँ हामीलाई ओभर थिङ्किङ रोक्नलाई चाहिँ एकदमै मद्दत गर्छ। र यदि कसैलाई कुनै पनि किसिमको एन्जाइटी, डिप्रेसन अथवा ओभर थिङ्किङ छ भने चाहिँ हेल्प माग्नको लागि चाहिँ कति पनि नहिचकिचाउनुहोस्। काउन्सिलिङहरू लिनुहोस्, साइकेट्रिस्टहरूलाई भेट्नुहोस्, डक्टरहरूलाई भेट्नुहोस्, यसले गर्दा चाहिँ मद्दत गर्न सक्छ। र जति सकिन्छ आफूलाई चाहिँ बिजी राख्ने कोसिस गर्नुहोस्, जसले गर्दा चाहिँ हामीलाई नराम्रो कुराहरू सोच्नको लागि टाइम नै नहोस्। र मैले थाहा पाए अनुसार चाहिँ ओभर थिङ्किङलाई हटाउनको लागि मेन भनेको चाहिँ बोरिङ कामहरू गर्नु पऱ्यो क्या। हामीलाई यस्तो बेलामा चाहिँ कुनै पनि किसिमको मोटिभेसन हुँदैन, हामीलाई केही पनि कामहरू गर्न मन लाग्दैन, हामीलाई कतै जान पनि मन लाग्दैन, कसैलाई भेट्न पनि मन लाग्दैन। त्यसै कारणले गर्दा चाहिँ सुरुमा चाहिँ आफूलाई फोर्स गर्नुपर्ने हुन्छ। हामीसँग यस्तो बेलामा कुनै पनि मोटिभेसन हुँदैन, जसले गर्दा चाहिँ आफूले आफूलाई फोर्स गर्नुपर्ने हुन्छ, जसले गर्दा हामी भविष्यमा हुने मेन्टल प्रब्लमहरूदेखि जोगिन सक्छौँ। सो आफूलाई चाहिँ बोरिङ कामहरूमा इन्भल्भ गर्ने, जस्तै फिजिकल एक्टिभिटिजहरू भयो, बुकहरू पढ्ने, मेडिटेसनहरू गर्ने, जर्नलिङहरू गर्ने। They are all boring works but they help. So यो चाहिँ केही प्रोसेस अथवा टेक्निकहरू थियो जसले युज गरेर चाहिँ मैले ओभर थिङ्किङलाई ओभरकम गरेँ। होपफुल्ली यो भिडियोले कसैलाई हेल्प गर्न सक्छ। Thank you so much for watching. I'll see you in the next video. Peace.